दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः सरकार ढल्न लाग्यो, बागमतीको मुख्यमन्त्री परिवर्तनको नयाँ मोड, लामाले गुमाए सांसदीय दलको नेताको हैसियत। 15 मत मात्र पाएपछि बहादुर बागमती काङ्ग्रेस दलको नेताबाट भए आउट। अब प्रदेश सरकारपछि सङ्घ सरकारमा के होला त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमै लियो 4 खर्ब 55 अर्ब ऋण। प्रधानमन्त्रीको स्वागतमा हिँडेका दुई प्रदेश मन्त्रीको गाडी एक आकाशमा ठोकिएर भयो कच्याककुचुक, मन्त्रीहरूको के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्पेन प्रकरणमा महाराजगञ्ज स्थित एक ट्राभल्समा सीआईबीको छापा, के छ स्थिति त्यहाँ पनि यसबारे महत्त्वपूर्ण समाचार। राजावादी नयाँ सिराबाट अगाडि बढ्न लागेको नेकपा एमालेको निष्कर्ष, रोक्न पार्टी पंक्तिलाई निर्देशन। भित्रभित्रै वाम एकताको ठुलो खेल, माओवादी र समाजवादी पार्टीका अध्यक्षबीच पार्टी एकताको छलफल, अरू भने बेखबर, के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, एमाले विरुद्ध कसले गर्दैछ हमला, यस्तो छ प्रतिक्रिया। सांसदमा सत्ता गठबन्धन दलबीच अविश्वास विधेयकहरू अल्पत्र पर्ने संकेत लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सत्तारूढ दल गठबन्धन भत्किन सुरु गरेको छ। बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तनमा नयाँ मोड आएको हो। यता सङ्घ सरकारमा पनि त्यस्तै स्थिति देखिएको छ। लामाले सांसदीय दलको नेताको हैसियत गुमाएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामा बागमती प्रदेश काङ्ग्रेस सांसदीय दलको नेतामा पराजित भएका छन्। मंगलबार प्रदेश काङ्ग्रेस सांसदीय दलमा भएको मत विभाजनमा मुख्यमन्त्री लामाले सांसदीय दलको नेताको हैसियत गुमाएका हुन्। मुख्यमन्त्री लामाका पक्षमा 15 सांसदले मात्र मत दिएका छन्। त्यस्तै इन्द्रबहादुर बानियाका पक्षमा भने बहुमत अर्थात् 22 सांसद देखिएका छन्। बागमतीमा मुख्यमन्त्री परिवर्तनका लागि काङ्ग्रेसकै मन्त्रीहरूले राजीनामा समेत दिएका थिए। मंगलबार मात्र खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री श्यामबहादुर खड्काले सोमबार दिएका थिए। यसअघि 9 साउनमा प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएर अविश्वास प्रस्तावमा हस्ताक्षर समेत गरेका थिए। मुख्यमन्त्री लामाले आफ्नो विरुद्धमा हस्ताक्षर गर्ने 4 जना मन्त्रीलाई पदमुक्त गरिसकेका छन्। उनले रिक्त 4 मन्त्रालयमा नयाँ मन्त्री नियुक्त गरी अविश्वासको प्रस्ताव सामना गर्ने रणनीति तय गरेका थिए। तर मंगलबार संसदीय दलको नेतामा पराजित भएसँगै उनलाई मुख्यमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रस्तुत गर्न दबाव बढेको छ। बागमतीमा रहेका काङ्ग्रेसका 37 प्रदेश सांसद मध्ये 22 जनाले अविश्वास प्रस्तावको पक्षमा हस्ताक्षर गरेका छन्। काङ्ग्रेस प्रदेश सभापति तथा प्रदेश सांसद बानियाको नेतृत्वमा विश्वास प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्री लामा र बानिया दुवै काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट नेता हुन्। दर्शक महानुभावहरू, सङ्घ सरकार पनि अब यस्तै हुने शेखर कोइराला पक्षीय नेताहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, सांसदमा सत्ता गठबन्धन दलबीच अविश्वास पैदा भएको छ। विधेयकहरू अल्पत्र पर्ने संकेत देखिएका छन्। सांसदमा सत्ता गठबन्धन दलहरूबीच नै फरक अवधारणामा आएपछि विचाराधीन महत्त्वपूर्ण विधेयकमा अवरोध उत्पन्न हुने संकेत देखिएको छ। नेपाली काङ्ग्रेस र एमाले बीच धेरै विषयहरूमा असहमति भए तापनि सत्तारूढ दल गठबन्धनमा सहमति गरेका दुई दलले छलफलमा रहेका धेरै विधेयकमा असहमति प्रकट गर्दै आएका छन्। त्यसैले सङ्घ सरकार पनि ढल्न सक्ने संकेत गरिएको छ। एकपछि अर्को गर्दै काङ्ग्रेस एमाले बीच नै असहमति हुन थालेपछि विधेयक पारित गर्ने विषयमा थप झन्झट आइपर्ने सम्भावना देखिएको छ। सांसदमा विचाराधीन विधेयकका केही प्रावधानमा सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमाले बीच नै अविश्वास देखिएको छ भने अन्य विधेयकहरूमा पनि असहमति देखिने क्रम बढ्दै गएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिदेखि बढेको दुई गठबन्धनको असन्तुष्टि 2082 असार 18 गते सर्वोच्च अदालतको फैसलाले 52 संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सदर भएपछि झन बढिरहेको छ। यसको असर सांसदमा विचाराधीन केही महत्त्वपूर्ण विधेयकमा नजानिदो ढङ्गले परिरहेको छ।
काङ्ग्रेस र नेकपा एमाले दुवैले द्वैत चरित्र देखाएपछि विधेयकहरू कसरी अगाडि बढ्न हुन् भन्ने अनिश्चय बढ्न थालेको सांसद सचिवालयका एक अधिकारीले बताएका छन्। प्रतिनिधि सभाले 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राखेर संघीय निजामती सेवा विधेयक पारित गरी राष्ट्रिय सभामा पठाएको छ। प्रतिनिधि सभामा नेकपा एमाले पनि 2 वर्ष कुलिङ अफ पिरियड राख्नमा सहमत गरेको थियो, तर राष्ट्रिय सभामा भने नेकपा एमाले सांसदले कुलिङ अफ पिरियड नराख्न संशोधन दर्ता प्रस्ताव दर्ता गराएको हो। सल्लाह नगरी सरकारको नेतृत्वकर्ता नेकपा एमाले कुलिङ अफ पिरियड नराख्ने संशोधन दर्ता गरेपछि काङ्ग्रेस सांसदहरूले एमाले द्वैत चरित्र देखाएको भन्दै असन्तुष्ट जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुदूरपश्चिमका दुई मन्त्री सवार गाडी एक आपसमा ठोकिएका छन्। सुदूरपश्चिम प्रदेशका दुई मन्त्री सवार छुट्टा छुट्टै दुई गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको छ। मंगलबार कैलालीको चिसापानीमा आयोजना भएको कार्यक्रममा जाने क्रममा भौतिक पूर्वाधार र विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सिंह सार्की सवार गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटना लम्कीमा भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार से 1 झ 330 र बा 2 झ 1419 नम्बरको गाडी एक आपसमा ठोकिएका हुन्। दुवै गाडीमा क्षति पुगे तापनि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जानकारी दिएका छन्। ठक्करबाट बा 2 झ 1419 नम्बरको गाडीको पछाडिको भागमा क्षति पुगेको छ भने यस्तै से 1 झ 330 नम्बरको गाडीको अगाडिपट्टिको भागमा क्षति पुगेको छ। दर्शक महानुभावहरू, ती मन्त्रीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्न जान लागेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओली नेतृत्वको सरकारले एक वर्षमै 4 खर्ब 55 अर्ब रुपियाँ ऋण लिएको छ। सरकारी खर्च धान्न प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत आर्थिक वर्ष 2081-82मा 4 खर्ब 55 अर्ब 39 करोड रुपियाँ ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81को तुलनामा 1 खर्बभन्दा बढी हो। आर्थिक वर्ष 80-81मा सरकारले 3 खर्ब 58 अर्ब 2 करोड ऋण लिएको थियो। गत आर्थिक वर्षमा सरकारले 5 खर्ब 47 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको थियो। त्यसमध्ये 83.25% लक्ष्य प्राप्ति भएको हो। गत आर्थिक वर्षमा आन्तरिक ऋणतर्फ लक्ष्यको करिब 100% नै ऋण उठाइएको छ। बजेटबाटै गत आर्थिक वर्ष आबमा 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य थियो। त्यसमा 3 खर्ब 29 अर्ब 99 करोड 7 लाख रुपियाँ ऋण लिएको छ। तर विदेशी ऋण प्राप्तिमा भने सरकार कमजोर देखिएको छ। अब गत आर्थिक वर्षमा सरकारले 2 खर्ब 17 अर्ब रुपियाँ विदेशी ऋण लिने लक्ष्य लिएको थियो। त्यसमा असार मसान्तसम्म 1 खर्ब 25 अर्ब 39 करोड 99 लाख रुपियाँ विदेशी ऋण ल्याइएको छ, जुन लक्ष्यको 57.99% मात्रै भएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? विश्व बैङ्कले दोब्बर ब्याजदर पनि बनाइदिएको छ। देश अब कतै कङ्गाल त हुने होइन भन्ने डर र त्रास पनि रहेको भन्दै कतिपय विज्ञहरूले बताउने गरेका छन्। दर्शकबिन, यसैबीच यता रञ्जिता श्रेष्ठले मलाई अध्यक्ष पदबाट हटाउने कुरा हास्यास्पद भएको बताएकी छन्। मैले जीवनमा राजनीतिक र प्रेम दुवैलाई निष्ठापूर्वक सम्हाल्ने प्रयत्न गरेको पनि बताएकी छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा विभाजनको सङ्घारमा पुगेको देखिन्छ। अध्यक्ष रञ्जिता श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी शिव बस्तोलालाई सुम्पिसकेका छन् भने पार्टी बहुमत सांसदहरूले राष्ट्रिय भेला आह्वान गरेका छन्। आगामी साउन 14 गतिको उक्त भेलाले रामलाल डगौरालाई संयोजकको रूपमा अगाडि बढाउने तयारी गरेको बुझिएको छ। रेशम चौधरी संरक्षक र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नाउपामा स्थापना भएको 3 वर्षमै विवादको चाङ लागेको छ। श्रीमान श्रीमती मिलेर सुरु गरेको पार्टीमा उत्पन्न विवादले अहिले पार्टीभित्र मात्रै होइन, रेशम रञ्जिताको दाम्पत्य सम्बन्धलाई समेत तहस नहस बनाइएको चर्चा चलिरहेको छ। के नागरिक उन्मुक्ति पार्टी साँच्ची नै विभाजनको डिलमा पुगेको हो? दर्शक महानुभावहरू, यसमा प्रश्न गर्दा रञ्जिता श्रेष्ठले मलाई अध्यक्ष पदबाट हटाउने कुरा हास्यास्पद हो। मैले जीवनमा राजनीति र प्रेम दुवै निष्ठापूर्वक गरिएको उनले बताएका छन्।
पार्टीभित्र सांसद र समीक्षा र आत्ममूल्याङ्कन आवश्यक पर्दछ, तर त्यो प्रक्रिया संवैधानिक, संस्थागत र विधि सम्मत ढङ्गबाट अगाडि बढ्नुपर्दछ। अहिले जसरी राष्ट्रिय भेला भन्ने नाममा केही व्यक्तिहरूले आफ्ना व्यक्तिगत एजेन्डा, स्वार्थ वा असन्तुष्टि संस्थाको प्रक्रियामाथि थोपार्न खोजेका छन्, त्यो दुःखद मात्र होइन, खतरनाक पनि भएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादीले नेतृत्व गरेका स्थानीय तहहरू अरूभन्दा निकै राम्रो भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले नेतृत्व गरेका स्थानीय तहहरू अरूभन्दा निकै राम्रो भएको दावी गरेका छन्। माओवादी केन्द्र समाज कल्याण विभागद्वारा मङ्गलबार ललितपुरमा आयोजित सामाजिक न्याय, समावेशिता र सामाजिक सङ्घ संस्थाको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले पार्टीले कुनै पनि हस्तक्षेप नगर्दा पनि आफ्नो पार्टीले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो भएको उनले बताएका छन्। अझ योजनाबद्ध रूपमा अगाडि बढ्न सके, अझै राम्रो गर्न सके उनले सकिने बताएका छन्। प्रचण्डले अहिलेको अपारदर्शी संरचनाका कारण आर्थिक चलखेल हुने गरेको भन्दै त्यसमाथि हस्तक्षेप गरेर इमान्दारीका साथ संस्थाहरूलाई अगाडि बढाउनु पर्ने पनि बताएका छन्। देशको राजनीति र विभिन्न सङ्घ संस्थामा माओवादीको नीतिका साथ हस्तक्षेप गर्न चाहेको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले माओवादी नेता तथा कार्यकर्ताहरू विभिन्न सङ्घ संस्थामा संलग्न भए पनि खुल्न नचाहने प्रवृत्ति परिवर्तन गर्न जरुरी रहेको पनि बताएका छन्।